चाकरी, कसको दलाली, कसलाई खुसी पार्न त्यो सूचना जारी गर्दैछ र नेपाली देशभक्त जनतालाई भन्दैछ यो राष्ट्रघाती सम्झौताको बारेमा बोलाउला है, तिमीहरूलाई कारवाही गर्छु। म प्रधानमन्त्री शेरबहादुर देउवा र त्यो सूचना जारी गर्ने गृह मन्त्रालयलाई चुनौती दिन्छु। म दोहोऱ्याएर भन्छु, एमसी सङ्घको सम्झौता यो संशोधन नगरी, नेपालको राष्ट्रिय हित सुरक्षा विपरीतका प्रावधानलाई संशोधन नगरी यदि यो सम्झौता गर्यो भने यो राष्ट्रघात हुनेछ। यो जसले गर्छन् तिनीहरू राष्ट्रघाती हुनेछन्। मैले यहाँबाट भने, प्रधानमन्त्रीजी, गृह मन्त्रालयका यो सूचना जारी गर्ने पदाधिकारीहरू मलाई गिरफ्तार गर्नुहोस्, म चुनौती दिन्छु। नेपालको राष्ट्रिय हितमा बोल्दा गृह मन्त्रालयको सूचना जारी गरेर धम्की दिने, मलाई विश्वास छ एक त नेपालको संविधान अन्तर्गत त्यो सूचना जारी गर्ने अधिकारीले नेपालको संविधान कानुन मिचेको ठहर्छ, त्यस्तालाई कानुनी कारवाही हुनुपर्छ। होइन भने देशभक्त नेपालीहरूले त्यो सूचनालाई, मैले हिजो पनि भनिसकेँ, देशभक्त नेपालीहरूको बुटले त्यो सम्झौतालाई कुल्चेर फ्याँकिदिनेछ, त्यसको कुनै अर्थ छैन। अब हेर्नुहोस्, नेपालको राष्ट्रिय हितको कुरा गर्दा यस्ता सूचना जारी गर्ने, आज दार्चुलामा के भइरहेको छ? जयसिंह धामीको तुइन खुस्काइदियो भारतीय सुरक्षाकर्मीले। नेपाल सरकारले एउटा कूटनीतिक नोट दिने आँट गरेन। त्यहाँका जनताले भने भारतीय सुरक्षाकर्मी एसएसबीले तुन खुस्काइदिएर मरेका हुन्, वारीबाट चिच्याउँदै थिए तर उसले खुस्काइदियो। अनि त्यही लेखेको थियो अरे प्रतिवेदनमा। गृह मन्त्रालयमा आएर मैले समाचार माध्यम यहाँहरू जस्तै पत्रकार साथीहरूको पढेको, अनि त्यो मेटाएर त्यहाँ पारिपट्टि उपस्थिति थियो भनेर त्यसलाई भन्यो। अनि भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ताले केही दिन अगाडि के भने भने एउटा पत्रकारको प्रश्नको जवाबमा, होइन त्यो घटनाको त मैले पत्रकार समाचार माध्यममा त हामीले पढेको हो, तर त्यसबारे हामीलाई कुनै जानकारी छैन। नेपाल सरकारको योभन्दा फजिती, योभन्दा नालायकीपन के हुन सक्छ? भनेपछि भारत सरकारलाई तिम्रो सुरक्षाकर्मीले यस्तो गर्यो भनेर लेख्न नसक्ने, भन्न नसक्ने, यस्तोले हामी देश हाँक्छौँ भनेर गुड्डी हाँक्ने कुरा कसैले पत्याउन सक्दैन। अझ त्योभन्दा खतरनाक कुरा, जयसिंह धामी त्यहाँ बगेकोमा निजको लास भेटाउनुको लागि भारतको इलाकामा नेपालले ड्रोन उडाउन चाहे, अनुमति दिएन। तर आज दिनको 10-10 पटक सैनिक र नागरिक दुईटै हेलिकप्टरहरूले हाम्रो दार्चुलाको सैनिक ब्यारेक, प्रहरी ब्यारेक, राष्ट्रिय अनुसन्धानको कार्यालयको क्षेत्रमाथि निर्बाध उडाइरहेको छ। बालुवाटारमा शेरबहादुर देउवाजी मस्त निदाइरहनु भएको छ। अनि त्यो हाम्रो अन्तर्राष्ट्रिय कानुनको विपरीत हाम्रो हवाई क्षेत्र उल्लङ्घन गर्दा बोल्नलाई शेरबहादुरजीको घाँटीमा कुन शक्तिले अठ्यायो? पुष्पकमल दाहाल प्रचण्डजीको घाँटीमा कुन शक्तिले अठ्यायो? भर्खरै पार्टी खोलेर यो देशलाई हाँक्छु भन्ने माधव कुमार नेपालजीको घाँटीमा कुन शक्तिले अठ्यायो? नेपाली जनताले जवाब दिनुहोस्।